रियाले झुकाउँदैछ यो गिफ्ट चाहिँ
Most welcome, happy birthday Roshni दिदी, तपाईँ धेरै हुनुभयो।
thank you. मेरो बहिनी चाहिँ रेडी भइसकेको थियो, किन भन्दा यसले मलाई भनेकै थिएन कि बाहिर गाराङ गुरुङ कस्तो चट्याङ लाग्न आँटेछ होइन। यो चाहिँ रेडी सेडी भइसक्यो, प्यान्ट स्यान्ट लगाएर।
Ready steady go.
यो चाहिँ खासै ढाँटेर मलाई ढाँटेर चाहिँ केक किन्नु जान आँटेको रहेछ मेरो बर्थडेको लागि होइन। अन्त मलाई चाहिँ अब केक चाहिँ मन पर्दैन
मन पर्दैन एक्टिङ हो तपाईँको त्यो, म सब
त्यस्तो, म त भर्खर सोचिरहेको थिएँ कि म त्यस्तो केक चाहिँ मन पर्दैन नि त, कि मनपर्छ मन पर्दैन त्यस्तो पनि खास पनि मलाई इन्ट्रेस्टै छैन योपालि बर्थडेमा केकै काट्नु कि। अन्त रिया चाहिँ जानु आँटेको छ, पानी पर्नु आँटेन आज बाहिर यस्तो छ हेर्नु ल। यो लुगाहरू मैले चाहिँ अघि सुकाएको थिइनँ कि। हेलो मेरो प्यारो साथीभाइहरू, मेरो ब्लगमा स्वागत छ सबैजनालाई। सो मैले चाहिँ फर्स्टमा चाहिँ उयो थाइपो खाएको ब्लग बनाएँ लगाएको छु होइन। त्यसको बाद चाहिँ बर्थडे गिफ्टको अब चाहिँ मेरो आज चाहिँ बर्थडे अनबक्सिङ भएको चाहिँ लाउने छु, त्यही हो। अनि यहाँ रिया चाहिँ यहाँ छ लुगा उयो गर्दैछ, सुकाउँदैछ। रिया चाहिँ खास चाहिँ बर्थडे केक किन्न जान्छु भन्दै थियो होइन। लुगा नधोई नधोई अत्तालिएर छिटछिटो निस्किँदै थियो। अन्त मैले चाहिँ किन गएको बजार किन भन्दा पनि मलाई करायो होइन। यस्तै खासै प्र्याङ्क गरेको थिएँ, मेरो काम छ, यसकै पर्सनल काम छहरू भन्दै थियो होइन। रियाले ए कपाल पनि मिलाउँदैछ त, क्यामेरा छेउमा आएपछि त कपाल पनि मिलाइहाल्छ नि। अन्त काम छ भनेर मैले सोचेँ क्या, अब काम त यति बेला त काम त नहुने, यसो उयसमा त यो त फेरि आइतबार भनेपछि त बजार निस्किनु मान्दैन, सुत्नु घरमै आराम गर्छु भन्छ। सोचेँ कि भरे त यो त दिदीलाई फोन गरेर सोधेको त केक किन्नु पऱ्यो। अन्त गाराङ गुरुङ पनि गर्दै थियो पुरा होइन, प्लस पानी पनि पऱ्यो, साह्रै नै छिटाउँदैछ। अनि त्यही कारणले गर्दा चाहिँ रियालाई नजा भनेको। अब मलाई बर्थडे केक चाहिँ काट्नु त्यस्तो उयो छैन योपालि चाहिँ इन्ट्रेस्ट होइन, अर्को साल काट्छु होला सायद, योपालि चाहिँ मलाई इन्ट्रेस्ट इच्छा छैन होइन। सो त्यही भनेर चाहिँ नभन्दा बर्थडे केक चाहिँ रिया र दिदी मिलेर ल्याइदिनु आँट्नु भएको थिएछ। ए दिदीले हो, दिदी र भेनाले किनिदिनु आँट्नु भएको थियो केक चाहिँ, होइन पर्दैन भने मैले। आज चाहिँ यस्तो भएछ कालिम्पोङ बजार, यहाँनिर हेरिहाल्नुहोस् है ब्लुबी। सो त्यही हो एकदम ब्लुबी ब्लुबी। के नहाँसेको? रियाले झुकाउँदैछ यो गिफ्ट चाहिँ के यो? मेरो लागि गिफ्ट हो।
This is from your sister Palmu and from Bena.
Oh my God, पक्रिन कपाल। यो चाहिँ मेरै हो साँच्चीमै, पुरा मलाई प्र्याङ्क गर्दैछ कि साथीभाइ। घरि रिया बजार जान्छु जा त्यसै गएको उसको काम छ अरे, मलाई कराए पनि किन मेरै काम हुँदैन भने मैले सोचेँ यसो पक्का म त पुरा दिमाग लाउँछु नि त कि मेरो केक किन्नु होला भनेर सोचेन। केक किन्नु पनि होइन भने कराए, केक कसले किनिन्छ पैसा छैन भने भरे दिदी र रियाले सल्लाह मिलाएछ केक किन्नुको लागि। भरे पानी पऱ्यो, गराङ गुरुङ गऱ्यो। अन्त म त खासमा चाहिँ मलाई केकहरू खानु काट्नु मन छैन योपालि चाहिँ कि। अन्त चाहिँ अब बादमा काट्छु अर्को वर्ष कहिले होइन, आज नकाटौँ भनेको नि त। अन्त चाहिँ अन्त पानी पऱ्यो नजा भने गइनँ रिया होइन, गाराङ गुरुङ गरेर। अब यो अस्ति आएको यो सामान दिदीको नि को दिदीको भन्नुहुँदै थियो होइन। अन्त अब मैले खोल्छ भनेर अब म त खोलिहाल्छु नि, म त बाँदर छु नि त कि, यो नखोले यो भरे बिग्रियो भने के भयो भने भरे उयो हुन्छ, यो खोल्नु हुँदैन उता पठाउने हो भने होइन। अन्त मैले सोचेँ फेरि उतातिर त पुग्छ यो त पार्सल त नगर्नु पर्ने सोचेँ, मेरै होला नि, मलाई यिनीहरूले ढाँट्यो प्र्याङ्क गर्यो। अहिले फेरि दिँदैछ फेरि होइन पनि भन्छ। अन्त के चाहिँ सोच्नु म, मेरै हो
आएको है त्यो
राम्रो सोच्नु, मेरो हो कि कसको हो?
तेरै हो।
यसपालि त मेरो बर्थडेको त हेभी दामी पाएको छ है। एकछिन बर्थडेको रिटर्न पनि त गर्नुपर्छ होला, साइजहरू भएन के चाहिँ छ होला है साथीभाइ, के होला?
ल के गर्नु अन्त, मलाई पनि थाहा छैन के छ भनेर। तर हात खोजी पठाउँछ है बर्थडे गर्ल एक्साइटमेन्ट ज्यादा भएर।
थाहा भयो जुत्ता रहेछ, थाहा भयो मलाई, थाहा भयो। म त यस्तो छिटो चलाउँछु। ल है, यसरी नै बर्थडे गिफ्ट पाऊँ है। Thank you so much and finance. Oh my god, so much. निस्किँदैन त, कसरी निकाल्नु
मलाई पनि झुक्कायो त हौ अन्त सिस्टर।
थाहा थिएन मैले त। अनि उसले म एड्रेस पनि पठाएँ, किन एड्रेस पनि अस्ति पठाएको थिएँ मलाई। यो सामानको लागि नि मलाई एड्रेस पनि पठाएको थियो साथीभाइ, यो सामान चाहिँ यो एड्रेसमा चाहिँ उता पठाइदिनु भनेर। ला हो, यति साह्रो प्र्याङ्क त म भन्दा डेन्जरस गर्ने भयो त हौ।
मलाई त अर्को किनिदियो भने भनेको थियो, मलाई पनि उल्लु बनाएछ त यो त।
Oh my god. एउटा फोटो खिच्न birthday gift. Oh my god.
वा दामी रहेछ त,
ए
दामी रहेछ।
वा, thank you, thank you so much दिदी एन्ड भेनाज्यू, thank you है। ए वा, ए
ला काटियो, दामी रहेछ,
मन पऱ्यो मलाई त, मन पऱ्यो। कलर पनि मिठो है।
कस्तो दामी लाग्यो, कलर पनि दामी रहेछ।
नाच्नु ल, बर्थडेकोले त लाउनु पऱ्यो नि त।
जुत्ता चाहिँ दामी रहेछ हो, मन पऱ्यो, मजाको रहेछ, दामी रहेछ,
म त पुरा मन पऱ्यो। ए क्या दामी। ए
दामी रहेछ। एडिडास रहेछ नि त, एडिडास क्वालिटी पनि दामी खालको रहेछ हो, दामी रहेछ।
आइज नि एकछिन बाहिर। यो सक्स चाहिँ घरको है साथीभाइ, उयो नगरिदिनुहोस् है। जुत्ता त एकदम दामी रहेछ, मन पऱ्यो। मलाई चाहिँ यो कलर मेरो फेभरेट हो भनौँ भने, लाइट पिङ्कहरू पुरा मनपर्छ होइन। ए जुत्ताको साइज पनि एकदम ठिक्कै किनिदिनु भएछ दिदी र भेनाले। Thank you so much दिदी भेना। यो जुत्ता त मजाले जोगाएर राख्छु म त घरिघरि। यो जुत्तै कस्तो मन पऱ्यो। सो मैले सोचेको पनि थिइनँ यस्तो दामी होइन, मैले नसोचेको अब यसरी पाउँछु भनेर गिफ्ट होइन। अन्त खासै मलाई अस्ति किन पनि भन्नुहुँदै थियो, हेर भन्नुहुँदै थियो। मैले चाहिँ बरु अहिले म किन्दिनँ, बादमा किन्छु भनेको थिएँ नि त होइन। तर यो अलरेडी गिफ्ट चाहिँ अलरेडी अस्ति आएको, यो गिफ्ट, यो जुत्ता चाहिँ नि अस्ति आएको, मैले लिएर आएको खुद कि, तर मेरो हो भनेर थाहा थिएन। यो जुत्तै कस्तो दामी, यो मेरै हो भनेर थाहा थिएन होइन। अनि अब चाहिँ म त छक्कै परेँ, छक्कै परेँ होइन।
सरी
रिया तँलाई थाहा थियो
हजुर, मलाई थाहा थियो त्यो तपाईँको गिफ्ट हो भने त भित्र के छ मलाई थाहा थिएन।
के थियो भनेर भन्दै थियो तँलाई?
मलाई चाहिँ भन्नुभएको थियो कि त्यहाँभित्र चाहिँ उयो छ भनेर, लुगा छ भनेर।
के पिस पेन छ भन्थेन?
हजुर
रिया थाहा थिएछ यो मेरै गिफ्ट हो भनेर, तर पिस पेन छ भनेर सोचेको थिएछ। यसले चाहिँ रिया पनि झोकिन्छ झोक्यो
हजुर।
होइन। म त छक्कै परेँ। अब अर्को गिफ्ट म अनबक्स गरिहाल्छु ल, त्यसको बाद चाहिँ भ्लग एन्ड गर्छु यो गिफ्टको पनि। अब जुत्ता चाहिँ होइन, अब यस्तो दामी छ जुत्ता होइन साथीभाइ। अब यसलाई यो प्याक लगाएन भने चाहिँ फेरि साइज सेप बिग्रिन्छ अरे होइन रिया, सेप बिग्रिन्छ अरे कि। अन्त यसलाई चाहिँ टक्कै मिलाएर राख्नु पऱ्यो नि त। यसमा पनि प्याक लगाइहाल्यो। प्याकिङ पहिला स्कुल जाँदा पनि हामीले प्याकहरू यसरी लगाएर दिएको थिएँ, केटाकेटीहरूले यसरी लगाउँथ्यो नि हाम्रो साथीहरूले क्या स्कुल जाँदाखेरि। अब यसलाई के गर्नु, ए यस्तो बेटार्नु पर्छ, बेटार्छु
नयाँ हुँदाखेरि त यसरी हो नि स्याहार सुसार।
यसरी राख्छ है, यसरी
आमा हो दामी रहेछ दिमाग त, देखेर पनि गाडी चाहिँ राखेर जुत्ता चाहिँ नमस्ते।
कसरी राख्छ अन्त
You have to put like this, oh sister.
एउटा?
यसरी पो राख्छ त, यसरी जुत्ता राख्नु पनि आउँदैन हौ भगवान्, फेरि साह्रो के भन्नु।
अब म त त्यस्तो म ख्याल राख्दिनँ नि त जुत्ताको, तर यो जुत्ताको चाहिँ पुरा
यो जुत्ता चाहिँ अब बेसी भनेको चाहिँ अब बेसी त होइन, अब अलिक दिन बाद चाहिँ यसरी हुँदैन, जहाँ पाए त्यहीँ थिचिरहेको हुन्छ, त्यही हो। नयाँ हुँदा पुरा भ्याल्यु हुन्छ सबै कुराको। दादाको फोन आयो,
यसरी भनिहाल्नु
भयो भयो, अब राख्नु भयो।
लु राखेको। सो यहाँनिर छ बहिनीले चाहिँ गिफ्ट चाहिँ अस्ति किनिदिएको हो, मलाई के किन्ने भन्दै थियो। अन्त बहिनीले चुज अस्ति गरेको थियो, मैले नापि पनि सकेँ, मलाई एकदम मन पऱ्यो। तर मैले सोचेको थिएँ, रिया र मैले सोचेको थिएँ कि यो चाहिँ बर्थडेको दिन लाउँछु भनेर कहीँ गएन, तर म कहीँ गएन, अल्छी पनि लाग्यो होइन। सो त्यही कारणले गर्दा यो चाहिँ बादमा लाउँछु। एकदम योपालि चाहिँ मैले दामी दामी गिफ्ट नसोचेको नसोचेको पाएको छु है। यो तपाईँहरूले अब देखिहाल्नु भएको होला, अहिले अलिक उयो छ, भाइरलै छ भनौँ न है।
सबाना
यो चाहिँ यो जामा हो होइन, मजाको लाग्यो मलाई त्यो जामा त, अस्ति नापेर राखेको, भोलि पर्सि लगाएर देखाउँछु नि तपाईँहरूलाई। मैले कहिले जामाहरू लाउँदिनँ कि, तर यो चाहिँ अब फर्स्ट टाइम चाहिँ लगाउन आँटेको छु। लाउँदाखेरि भोलि पर्सि लाउँदा चाहिँ कस्तो देख्छ भन्नुहोस् न। यसको चाहिँ यो रहेछ, यो यहाँनिर, अनि यो चाहिँ यो यसको यसले गर्दा दामी देख्छ,
राम्ररी राख्नु हो, यता देख्नेपट्टि कहाँ उता भुइँतिर घिसारिरहेको।
दामी देख्छ। सो योपालि चाहिँ मैले चाहिँ गिफ्ट चाहिँ
राम्ररी देखा, देखेन राम्ररी। ए रोशनीले चाहिँ बेसी उयो खालको रिभिलिङ खालको लाउनु सक्दैन हो,
मलाई चाहिँ त्यो यता देख्ने त्यो छोटोहरू चाहिँ मलाई पनि कस्तो लाग्छ हौ, बानी छैन कि।
सक्दैन लगाउनु नै उसले।
सो त्यही धामधुम एकैचोटि यति
त्यही भएर चाहिँ उसलाई चाहिँ मैले यही चोइस गरिदिएको हो,
यो उल्टा राख्नु सुल्टा पटाएर एकदम खुसी छु, दामी होइन साथीभाइ।
सुल्टा राख्नु पर्छ।
सो आजको अब यो चाहिँ बर्थडेको गिफ्ट पाएको चाहिँ भ्लग चाहिँ यहाँ एन्ड गर्नु, एकछिन हुन्छ पठाउँदा है, एकछिन होला है। बर्थडेको गिफ्टको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु होइन। एकदम खुसी छु म, मैले सोचेको पनि थिइनँ यस्तो दामी दामी बर्थडे गिफ्ट पाउँछु होइन। प्र्याङ्क पनि पुरा भयो म मेरो बर्थडेको दिन होइन। अन्त अब नसोचेको नसोचेको कुराहरू भयो नि त, एकदम खुसी छु। प्लस म आज गुम्बा पनि गएँ, एकदम खुसी छु। अब यो कुरो यो दुइटा चाहिँ गिफ्ट चाहिँ म सम्हालेर राख्नेछु है। यो जुत्ता पनि लगाएको तपाईँहरूले बादमा देख्नुहुनेछ, यो लुगा पनि। So thank you so much सबैजनालाई धेरै माया दिनुभएकोमा, मेरो साथीभाइहरूलाई पनि तपाईँहरूले मेरो बर्थडे मिस गर्नुभयो, सबैजनाले यति धेरै माया दिनुभयो। आउने दिनहरूमा पनि यसरी नै माया दिनुहोस् होला भन्ने आशा गर्दैछु म। अन्त मेरो दिदी भेनालाई पनि thank you so much, यस्तो प्रेसियस दामी गिफ्ट दिनुभएको छ, यो म लाउनेछु। त्यसको बाद मेरो बहिनी, प्यारो बहिनी रियालाई पनि thank you so much. Riya चाहिँ यहाँ छ। यो त अब मेरो लागि कष्ट लिनुको लागि पनि रेडी थिएँ नि, पानी झरीमा पनि जानु आँटेको थियो केक किन्नु, तर अब मैले नजानेको केक चाहिँ मलाई अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन, किनभने अझै हामी के के खानु आँटेको छौँ, केक त्यसै वेस्ट हुन्छ भनेर चाहिँ होइन। So thank you so much मेरो प्यारो बहिनी, thank you. अलिकति अलिकति अलिकति
I would like to do poop.
कहाँ?
यहाँ ठोक्यो जाऊ त नि।
Thank you Riya, के भन्छ?
Okay, you're most welcome. Happy birthday, Roshni दिदी।
Thank you,
तपाईँ धेरै हुनुभयो अब। Happy birthday.
thank you, thank you so much. यस्तो दिदी पनि कोही बेला झगडा पनि पर्छ, माया पनि त्यस्तै Tom and Jerry,
हामी चाहिँ के भन्छ, Tom and Jerry भन्दा पनि हामी चाहिँ 100मा हामी 99% झगडा नै पर्छ हो।
तर माया मिल्छौँ, तर माया चाहिँ त्योभन्दा बेसी छौँ होइन।
1% चाहिँ हामी राम्ररी बस्छ।
माया गर्छस् के?
गर्दिनँ म तिमीलाई छिटो नै।
आज पुरा प्र्याङ्क भयो। So thank you so much. Gift चाहिँ म सम्हालेर राख्नु चाहिँ।